रवि लामिछानेको पक्षमा बोलेकै आधारमा भयो नि त।
त्यो केही फरक पर्दैन भाइ। मैले भने त दम छ भने, मैले भने त त्यो फुस्टाहरूले गर्ने काम, ती हिजडाहरूले गर्ने काम दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा? टुँडिखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ। यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्र मान्छेहरू जो अगाडि बढे सबै कमान्डो तालिम गरेर आएका हुन्। सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट राख्ने पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ, अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पर्यो भने तपाईँलाई आवश्यक परेको छैन, म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले कहीँ कतैबाट यो पर्छ भने आउनु। यिनले यो कुरा प्रहरीले पनि बुझाएको छ, प्रशासनले पनि बुझाएको छ। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधार, मैले फेरि पनि भने दम छ भने आउनु। यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभी बाँकी हो भाइ। फेरि कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ।